लप्सीको रुख, लप्सी लटरम्मै फलिरहेको देख्न सक्छौँ हामी।
ढुङ्गा माटो आउँदैन, यो ढुङ्गा माटो।
मलाई मात्र।
कसरी आयो त? अस्तिको 30 रुपियाँ, अहिलेको 20 रुपियाँ गर्दा 50 रुपियाँ होइन?
जागिर छ कि क्या? पढेरै बस्यो?
हजुर।
हँ?
हजुर।
कति पढ्यो?
Bachelor third year.
हँ?
Bachelor.
ए। आइसक्यो?
बिरामी भएर आउनुभयो त।
ए।
हातमा त्यत्रो घाउ आइरहेको छ नि।
हँ?
हातमा घाउ आइरहेको छ नि त, अपरेसन भएर।
ए, बिजनेस थोरै चाहिँ उहीँ छ?
हजुर।
ए।
अपरेसन भएर चाहिँ नि
भनी गर्नुपर्छ।
जानुभएको छैन, तर यहाँ नि हुनुहुन्न है, बनेपा जानुभएको छ।
कहिले गयो?
हिजो।
बनेपाको छ?
बनेपामा छ नि त सन्ने। हस् हस्।
भित्र छ, जान्छ लिएर। तँ त के को अर्को मान्छे भए पो कहाँ गएर आउनु, जा लिएर जा। बस न टस टुस्स भाइ, के हो? कान्छा साथी, कान्छा साथी बिहा के हो, लुङ्गारे घर त बिचरा आउँछ नि त केटा।
हजुर।
जान्छ, लिएर भित्र छ, जा।
आयो, ठिक छ।
टुसुक्क बस्छ नि भाइ बिचरा, जा।
त्यतातिर म छैन ठुलो, त्यतातिर म छैन।
नभएकै जाति।
चुरोट गाँजा म छैन। त्यो कुरामा चाहिँ
त्यो खाएर कसले कहाँ पाउनु पैसा त्यत्रो?
खायो नि, कसले दिन्छ त है? कसले? ए, किन?
घाउ भएर के यो पाखुरो झन्डै मऱ्यो अरे, पाकेर फाताफुतो भएको।
त्यही भएर।
के लिएर आएको?
दाउरा।
वर्षमा पुगेर आएको?
पाक्यो भएन।
Very very sorry. हेर्दै सक्दा अनि फेरि लु म त्यो गाडी चाहिएको थियो नि।
बसेको। तान्छ कि।
गएछ।
गयो भने मिचिया छैन त्यो ढिकाले।
हल्लाएको हल्लाउन चाहिँ।
गयो।
ऊ त्यहाँ छ। अझै गइरह। म भन्छु।
गाईको फोटो खिच।
बाबा चाहिँ है म छोरीलाई बाउआमाले डोको भनिदिने।
राम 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 अरे।
कहिले गर्छु दाउरा घाँस पँधेर पँधेर म छोरीको जीवनको अँधेरो।
मन त नभन।
अब उस गीत गाना। के खिच्या?
गाईको फोटो खिच्नु।
गाईको फोटो गाई सार्को नि खिच्नुपर्छ त भनेर। ठुलो एकछिन गाई लिएर उभिनु है, यहाँ फोटो खिचिरहन।
होइन होइन, उभिनु पर्दैन।
उभिनु।
ओहो, गाई त बुरुक्कै उफ्रियो त, बुरुक बुरुक उफ्रियो।
म भन्दा ठुलो दाइलाई किताब कापी किनिदिने लेखक कहानी केटा केटी।